मैले सर कसैको व्यक्तिको घर जल्ने, राज्यको सम्पत्ति जल्ने, व्यक्तिले कुट्टा खाने कुरा राम्रो होइन, एउटा कानुनी राजमा त्यो राम्रो होइन, त्यसको त म विरोध गर्छु।
होइन?
तर तपाईँको घर जल्दै गर्दाखेरि तपाईँको एउटा भिडियो रहेछ, त मैले हेरेँ, सबै त्यहाँको चाहिँ प्रतिक्रियाहरू हेर्दै गर्दाखेरि तपाईँकै सवालमा मान्छेहरूले यो एउटा होइन, यो कर्मको फल यस्तै हो, यो गतिलो छोरो भए पो बाबुआमाले चाहिँ सुख पाउँछन् होइन, यस्ता यस्ता अभिव्यक्तिहरू चाहिँ मैले लाग्छ 99% पाएँ।
म अगतिलो छोरो भन्नु नि त, हिमालजीले तपाईँ भन्नु नि त, म अगतिलो के कारणले भयो त?
किन यस्तो भयो होला भन्नुहोस् त, किन यस्तो भयो होला भन्नुहोस् त,
मेरो बाउ आमाको म अगतिलो छोरो के कारणले भयो त?
मान्छेले किन चाहिँ टिप्पणी गरे होला? टिप्पणी जाने हो भने क्या मैले भनेको
के कारण भयो त भन्नु नि, तपाईँ भन्नु नि त, तपाईँले सोध्नु त क्वेसन, के कारणले भयो त?
होइन।
मैले बाउ आमालाई पालन पोषण गर्ने कि मेरो छोराछोरीको भरण पोषण गर्ने कि मेरो छोरो अहिले बिएलएलबी सकेर एलएलएम पढ्दैछ, डक्टर छ, छोरी डक्टर छ, उनीहरूको म प्रति गुनासो छ कि मेरो समाजको म प्रति गुनासो छ कि मेरो छिमेकीको म प्रति गुनासो छ कि मेरो नातागोताको म प्रति गुनासो छ कि मेरा मतदाताको म प्रति गुनासो छ कि महेश बस्नेत घरमा जाने मान्छे एक कप चिया नखाइकन कोही फर्किया छ कि एक मुठी चिउरा नखाइकन कोही फर्किया छ कि मैले जनताको सेवामा कहीँ चुक्या छु कि म सांसद हुँदा विकास निर्माण गरेको छैन कि अनि म कुपुत्र भएँ त?
त्यही त, यहाँ त त्यसरी मैले
तपाईँहरूले बनाएको मिडियाले, तपाईँले बनाएको सोसियल मिडियाले बालेनहरू र रविहरूलाई सिंह के अरे कृष्ण अष्टमी दिन लगाउने मुकुट लगाएर देवत्वकरण गरिदिनु भयो, हामी जस्तालाई सिंहजिरो हालिदिनु भयो, होइन?
होइन, सबै मिडियामा तपाईँ नजानुहोस् होइन, तर मैले तपाईँको होइन, तपाईँको घर जल्दै गर्दाखेरि होइन, यो मैले तपाईँको प्रतिक्रिया हेरेको
ल भन्नु नि त, ल महेश बस्नेत कुपुत्र कसरी भयो त क्या? ल यसो जवाफ दिनु तपाईँले यसो जवाफ दिनु न, म कुपुत्र कसरी भयो त?
होइन, मान्छेको प्रतिक्रिया मैले होइन, तपाईँको घर जल्नु राम्रो होइन, कसैको पनि घर जल्नु राम्रो हो त होइन, त्यसमा त म पक्ष गर्दिनँ।
अनि मेरो घर जल्नु ठिक कसरी त? ल उसले सोसियल मिडिया क्याम्पेन गरेर जलाउनु पाइन्छ त? डिस्कर्डको जस्तो नेटवर्क बनाएर, जस्तो सुन्नु न, अस्ति दुर्गा प्रसाईले आह्वान गर्नुभयो नि त सुकुम्बासी बस्तीमा गएर, जस्तो डिस्कर्ड बालेनले बनाए जस्तो अर्को कुनै कट त अर्कोले पनि बनाउला नि त।
तर मैले सर
उसले बालेन सालेन उसँग जोडिएका सबैको घर जलाउनु पाइन्छ त अब?
होइन, घर जल्न पाइन्, तर मैले भनेको चाहिँ कहाँ भने यति धेरै महेश बस्नेतसँग होइन, महेश बस्नेतप्रति यत्रो धेरै नेगेटिभिटी किन आज तपाईँले अहिले महसुस गर्नुभएको छ कि छैन?
अनि लुसिफर भनिरहेको छ नि त, विदेशी दलाल भनेको छ नि त, होइन? म राष्ट्रियताको नाममा खट्या छु, म मुलुकको हितको पक्षमा खट्या छु, म विकासको नाममा खट्या छु।
ताकि 99% तपाईँको चाहिँ विपक्षमा किन छन् आज मान्छेहरू?
अपराधीहरूको यहाँ स्वार्थ पुरा भएको छैन मेरो कारणले, मुलुकको ध्वंस चाहनेहरूको स्वार्थ पुरा भएको छैन, जाति युद्ध गराउनेहरूको स्वार्थ पुरा भएको छैन, एक मधेस एक प्रदेश चाहनेको स्वार्थ पुरा भएको छैन, पहिचान नाममा कोशीलाई फुटाउन चाहनेको स्वार्थ पुरा भएको छैन, धार्मिक युद्ध गराउन चाहनेहरूको स्वार्थ पुरा भएको छैन। महेश बस्नेत राष्ट्रियताको पक्षमा, समृद्धिको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, मुलुकको हितको पक्षमा, विकासको पक्षमा लागेको छ। त्यही भएर उनीहरू मेरो विरुद्ध छन्।